र दुध लिएर जानु पर्यो। छोरीले फोन गरेको थियो, दुध लिएर आउनु न बाबा दुईवटा भन्छ, दुईवटा दुध लिएर जानु पर्यो। दुध लानु पर्यो। दुध छ? दिन्न दुईवटा, दुईवटा। रिचार्ज कार्ड पनि छ? हँ, ट्रान्सपोर्ट हो? रिचार्ज मरु ट्रान्सपोर्ट गरिदिनु त। दुध ए 100 रुपियाँ गरिदिनु। 9841। यहाँ लेखिदिइराख्छु, गर्नु न। यो खोल्नु तान्नु त। बुझ्नुभयो? हेर्नु त, बुझ्यो?
9841603719।
अँ 100 रुपियाँ हालिदिनु ल, पैसा दिइसकेँ। ए हे, पप छ? पप दिनु त एक प्याकेट। कसरी प्याकेट हो? 70 होइन? दुइटा दिनु। अँ
9841603719।
9841603719।
603719।
अँ त्यो पपको काट्नु त, अर्को पैसा दिइसकेँ मैले अघि।
आयो ल।
आयो
आयो।
आयो आयो, भयो नि त सबै।
एसी चलाउँदैन एसी।
अय्यो दुध किनियो, दुध पनि, दुध किन्यो दुइटा, पप किन्यो दुइटा। बिहान बिहान यसो ड्युटी जाँदा खाजा खाएर गइन्छ, त्यही भएर के गर्नु, सौदा गर्ने अरू मान्छे छैन, छोरीले त्यति गर्दैन। मलाई नै यसो आउने बेला यो ल्याउनु न पापा, त्यो ल्याउनु न पापा भन्छ होइन, अनि यसो लगेर गयो, खाइयो। यो मान्छे चाहिँ झ्याप जस्तो छ। दुसो दुन किन्यो, कोठा पनि आइपुग्यो। आजको भ्लग।